लसो सम्पूर्ण मेरा प्रिय मित्रहरूलाई टेस्टेले। र आज नाम्ड्रोलिङ मैसुर गुम्बामा परम पूज्य गुरु क्याब्जे छोटु ज्याखाङ रिम्पोछेद्वारा अभिषेक प्रदान गर्नेछ। र अभिषेक चाहिँ तीन प्रकारको छन्। पहिलो छ हाम्रो सिठो वाङगुरु ङेन्सोङ राङड्रोल भन्ने, दोस्रो छ नाम्छे गुरु शिवे नल्जोरजी वाङ भन्ने, तेस्रो छ नाम्छे तेछेन सेन्ड्रुपजी वाङ भन्ने, तीन प्रकारको छन्। अभिषेक भन्ने यो छोटो शब्दलाई व्याख्या गर्नु पर्यो भने धेरै लामोसम्म पनि, धेरै गम्भीरताले पनि हामीले बुझ्न सकिन्छ। र हामीले अहिले छोटो प्रकारमा हजुरहरूलाई बुझाउनु पर्दा अभिषेक भन्ने चाहिँ एउटा हामीलाई संसारदेखि मुक्ति हुनु लागि एउटा मार्गको रूपमा जान्ने र जचाउने गर्ने एउटा मार्ग पनि हो। र यसमा हामीले बुझ्दाखेरि जुन महायान हिनयानप्रति पनि यस्तो अभिषेकको पनि गर्ने धेरै चलनहरू छ। र खास गरी पनि हामीले अहिले चाहिँ जुन दिइरहेको वाङहरू छन्, त्यो चाहिँ तान्त्रिक विषयभित्र जुन वज्रयान भनिन्छ, त्यसभित्र आइपुगिन्छन्। र त्यसभित्र पनि धेरै प्रकारको छ। र त्यसभित्र परेर हाम्रो नाम्छे जुन टुल्कु मिग्यु दोर्जेद्वारा अर्पण गर्नुभएको छे, तिर्छेले चाहिँ हामीले नाम्छे भनिन्छन्। त्यसको विषयबाट चाहिँ हामीले अहिले वाङ दिन गइरहेको छ। र साथै अब हामीले वाङ अभिषेकहरू लिँदाखेरि बुझ्नुपर्नेहरू कुरो धेरै छ। सबभन्दा खास कुरा चाहिँ हामीले बुझ्नुपर्ने आफैमा भएको रिस, लोभ, अज्ञानताहरूलाई चाहिँ मेटाउन सक्नुभयो भने चाहिँ सबभन्दा राम्रो सङ्केत हो भनिन्छन्। र यसमा हामीले विभिन्न प्रकारको सङ्केतहरू पनि देख्न सकिन्छ। तर हाम्रो धर्मअनुसार चाहिँ आफैमा भएको अज्ञानता, लोभ, रिस यो सबै मेटाउन सकेको चाहिँ सबभन्दा राम्रो र सबभन्दा उत्तम चाहिँ हाम्रोमा भएको यिनीहरू घटाउन सकेको चाहिँ यसलाई चाहिँ राम्रो मानिन्छन्। र आशा छ हजुरहरूले यो छोटो भिडियोमा केही कुरा सिक्यो भनेर। आजको लागि यति नै। लसो, टासिदेले, फ्याफुल्ला।